नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिकाले इरानलाई दिएको धम्की र त्यहाँका विशेष गरी पूर्वाधार निर्माणमाथि आक्रमण गर्ने घोषणा गरेपछि इरानी जनताहरू आफ्नो राष्ट्रिय झन्डा लिएर जुन रूपमा उनीहरू इरानका ती महत्त्वपूर्ण पूर्वाधारहरूको रक्षाका निमित्त उत्रिए, यसले अहिले इरानी जनतालाई त एकताको सूत्रमा बाँधेको छ नै, संसारभरिका जनताहरूलाई देशभक्तिको एउटा सन्देश पनि दिएको छ। त्यसकारण इरानी जनताको त्यो साहस र विश्वास र उनीहरूले जो मृत्युलाई पनि, जो अमेरिकी आक्रमणको चेतावनीका साथ उनीहरूले त्यो मृत्युलाई पनि उनीहरूले प्रवाह नगरेर जुन किसिमले उनीहरू आफ्ना विकासका भौतिक पूर्वाधारहरू रक्षा गर्न उनीहरू उभिए, यसले संसारलाई चकित बनाएको छ। यो विशेषतः जो इरानले सिया सभ्यताको पुनर्जागरण गर्यो हैन, यो देशभक्ति भावना त्यो सभ्यताको जगमा निर्माण भएको देशभक्ति भावना हो हैन। यस्तो देशभक्ति भावना नेपाल पुनः एकीकरणका क्रममा गोर्खाली सेनामा पनि थियो र गोर्खाली जनतामा पनि थियो र त्यो पनि सभ्यताकै एकीकरण थियो। जस्तो नेपाल एकीकरण के भन्दा सभ्यताको एकीकरण थियो, जस्तो त्यो हिमवत खण्डका चारवटा सभ्यताहरू कोशी, गण्डकी, कर्णाली हैन, कोशी, गण्डकी, कर्णाली र बागमती, हिमवत खण्ड अन्तर्गतका चारवटा सभ्यताहरूको एकीकरण थियो र नेपालको पुनः एकीकरण र गोर्खाली सेनामा जस्तो अहिलेको इरानको आईआरजीसी र इरानी जनतामा जस्तै राष्ट्रिय भावना थियो। त्यसकारण गोर्खा यो अहिले संसारलाई चकित बनाइदिएको छ नि, जस्तो इरानले अमेरिकालाई घुँडा टेक, किनभने अमेरिकाले घुँडा टेकेको हो कि यो होइन, संसार चकित छ होइन। संसारलाई इरानले एउटा नयाँ सन्देश दिएको छ र इरान बहुध्रुवीय विश्वको एउटा ध्रुवको रूपमा इरान उदय भएको छ। त्यति मात्र होइन, अब इरान बहुध्रुवीय विश्वको एउटा ध्रुव र इरानले जस्तो योभन्दा पहिला के स्थापित गरेको थियो भने, जस्तो इरानमाथि त पश्चिमले प्रतिबन्ध लगाएको थियो, युरोपले प्रतिबन्ध लगाएको छ, अमेरिकाले प्रतिबन्ध लगाएको छ, तर इरानले डलर बिना पनि संसार चल्न सक्छ भन्ने एउटा सन्देश त वैश्विक रूपमा इरानले योभन्दा अगाडि नै दिएको थियो होइन। तर यसपटक इरानले अब अर्को नेतृत्व के गर्दैछ भने इरानले सभ्यताको ध्रुवीकरण होइन, सभ्यताको ध्रुवीकरणमा इस्लामिक ध्रुवको नेतृत्व इरानले गर्दैछ होइन। इरानले इस्लामिक ध्रुवको नेतृत्व इरानले गर्दैछ होइन, र इरान एउटा ध्रुवको रूपमा उपस्थिति रह्यो। यो पछिल्लो युद्धले ल्याएको एउटा विश्व भूराजनीतिमा पछिल्लो इजरायल, अमेरिका र इरान युद्धले ल्याएको एउटा निष्कर्ष के हो भने बहुध्रुवीय विश्व अन्तर्गत इरान इस्लामिक विश्वको एउटा शक्तिको रूपमा चाहिँ उदय भयो। यो युद्धले इरानलाई त्यो शक्तिको रूपमा चाहिँ उदय गरायो होइन। फरक यो हो, जस्तो विगतका युद्धहरू जस्तो धेरैले भियतनाम युद्धसँग तुलना गर्छन् होइन, धेरैले अफगानिस्तान र सोभियत सङ्घको युद्धसँग तुलना गर्छन्, त्योभन्दा फरक के हो भने यो युद्धले इरानलाई इस्लामिक विश्वको एउटा शक्तिको रूपमा उभ्यायो र यसले अमेरिकी एकल प्रभुत्वलाई त्यहाँबाट ढिलो चाँडो त्यो विस्थापनकै उसमा जान्छ। किनभने जस्तो इस्लामिक विश्वभित्र इरानको उदय जो शक्तिको रूपमा उदय भयो, त्यो उदय हुने बित्तिकै जो इस्लामभित्रको सुन्नी शासकहरूसँग होइन, इस्लामभित्रकै सुन्नी शासकहरू मार्फत जो अमेरिका खेलेको थियो त्यसको पनि के भन्दा यो सँगसँगै अन्त्य हो। यसलाई हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। अब रह्यो तपाईँको नेपालको सन्दर्भमा, यो मैले अलिक बढी आन्तरिक विषय किन उठान गर्छु भने मुख्य कुरा इन्टरनल हुन्छ क्या, आन्तरिक हुन्छ। जस्तो आज इरान जो लड्यो नि त्यो इरानको आन्तरिक शक्ति हो, या हामीले चीन, रुस, उत्तर कोरिया यो ध्रुवको कुरा गरे पनि मूल रूपमा इरानभित्रको आन्तरिक शक्ति हो क्या। आन्तरिक शक्ति बलियो नभइकन आन्तरिक सेना बलियो नभइकन लड्न सकिँदैन। अनि जस्तो बाह्य राष्ट्रहरू भनेको त के भन्दा बाह्य पार्टबाट सहयोग मात्रै हो। जस्तो भेनेजुएलामा के भयो भन्दा आन्तरिक रूपमा त्यहाँको सेना र स्वयं मादुरोका सहयोगीहरूले गद्दारी गरे। अब बाह्य राष्ट्रले सहयोग गर्दा पनि आन्तरिक मार्फत जस्तो अमेरिका जस्तो बौला त तपाईँको चाहिँ रुस चिन त होइन नि, होइन? अमेरिकी शासक जस्तो बौला त यिनीहरू त होइनन्, होइन? उनीहरूले त एउटा विधि विधान प्रक्रिया अन्तर्गत जान्छन्, होइन? त्यसरी पागलले जस्तो झम्टन जाने के भन्दा त जाँदैन, होइन? जस्तो अब तपाईँको भेनेजुएलाको के भयो भन्दाखेरि आन्तरिक रूपमा त्यहाँको सेनाभित्रबाट गद्दारी भयो। त्यसैले मुख्य कुरा जस्तो नेपालमा के भयो दरबार हत्याकाण्डको समयमा इन्टरनल रूपमा सेनाबाट गद्दारी भयो, होइन? सेनाबाट गद्दारी भयो। त्यसकारण नेपालको चाहिँ के भन्दा रोयल मेसेकर गर्न चाहिँ उनीहरू चाहिँ सफल भए। जस्तो निकोलस मादुरोलाई नियन्त्रण गर्न उनीहरू किन सफल भयो भन्दा सेनाभित्रबाट बेइमानी भयो। त्यसले मुख्य के हो भन्दा इरानको शक्ति भनेको के भन्दा इरानको शक्ति दुइटै रह्यो, एउटा त्यहाँको आइआरजिसी पनि रह्यो, सेना रह्यो, र अर्को आम इरानी जनताको देशभक्तिपूर्ण भावना पनि रह्यो। अब यहाँ यो र यो के हो भन्दा सभ्यताको लडाइँ हो। यति बेला तपाईँहरूलाई लाग्दो जस्तो यहाँ हिन्दू हिन्दू सबै एउटै हुँदैन। तपाईँ अब यहाँ सबैलाई के भन्दा मुसलमान मुसलमान पनि तपाईँहरूले सबैलाई एउटै कोणबाट हेर्नुभयो भने त्यो चाहिँ मिल्दैन, होइन? अहिले संसारमा लडिरहेको भनेको वास्तवमा यहुदीहरूसँग, जियोनिस्टहरूसँग, पश्चिमाहरूसँग जो लडिरहेको छ, इरान सहितका हिजबुल्ला, हुथी, होइन, जो लडिरहेका छन्, यो भनेको के भन्दा सिया सभ्यता अन्तर्गतको हो। सुन्नी शासकहरू भनेका त अमेरिकनका दलालहरू, Saudi, Qatar, Dubai, Bahrain, Yemen, Pakistan, होइन, यी भनेका के हुन् भन्दाखेरि दलालहरू है। त्यसले यो अहिले जो सभ्यताको लडाइँ जो लडिराखेको छ, एउटा स्लाभ र अर्थोडक्स सभ्यता त्यो रुस लडिरहेको छ, अर्को सिया सभ्यता त्यो के भन्दाखेरि इरान लडिरहेको छ, होइन। त्यसकारण यो के हो भन्दाखेरि सभ्यताको लडाइँ पनि हो। अब नेपालमा के हो भने जस्तो नेपालमा यो तपाईँले एक दुई दिन हेर्नुभयो, उनीहरूले जस्तो सिंहदरबार जलाएको र इरानी जनताहरू राष्ट्रको रक्षाको निमित्त उभिएका तस्बिरहरू उनीहरूले सार्वजनिक गरे। तर नेपालमा के भन्दा जस्तो नेपालको माओवादी आतङ्कवाद के हो, सभ्यतामाथिको आक्रमण हो यो, होइन। त्यो नेसनलिस्ट थिएन, त्यो जियोनिस्ट हो, होइन। जस्तो माओइस्ट मुभमेन्ट भनेको के भन्दा माओको ब्यानरको जियोनिस्ट मुभमेन्ट हो कि यहुदीहरूले चलाएको मुभमेन्ट, त्यो अमेरिकनहरूले, युरोपियन चर्चहरूले चलाएको मुभमेन्ट, यहाँको सभ्यता ध्वस्त गर्नका जसरी यहुदी र अमेरिकनहरू इरानको सिया सभ्यता ध्वस्त गर्नका निमित्त उनीहरूले विभिन्न हत्कण्डा अपनाए, त्यस्तै भारतीय सीमापार आतङ्कवाद मार्फत नेपालको नाथान्त परम्परा र यहाँको हिमवत खण्डको सभ्यता समाप्त गर्नका निमित्त भारतीयहरूले नेपालमा सीमापार आतङ्कवाद चलाए। त्यसकारण जस्तो संसारभरका सुन्नी मुस्लिमहरू जस्तो अमेरिकी दलालहरू हुन्, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ त्यस्तै दलाल होइन। त्यसले जस्तो नेपाल जो पुनः एकीकरणका क्रममा ब्रिटिससँग लड्यो, त्यो के भन्दा गोरखनाथ धारा, यहाँको देवी परम्परा र यहाँको हिमवत खण्डको सभ्यता र संस्कृतिको जगमा त्यो लडाइँ भएको थियो। जस्तो सिया सभ्यता र संस्कृतिको जगमा उभिएर इरानीहरू अहिले लडिरहेका छन्, त्यही किसिमले हिमवत खण्डको सभ्यता र संस्कृतिको जगमा गोरखनाथ परम्परा र देवी परम्पराको जगमा गोर्खाली सेनाले नेपाल पुनः एकीकरण गरेको। त्यसकारण गोर्खाली सेनाको धुन नै जय जय काली जय जय गोरख रहनुको कारण यो हो। त्यसकारण तपाईँहरूले जस्तो हेर्दाखेरि सबै मुसलमानहरू एउटै होइनन् कि यो अहिले लडिरहेको त के भन्दाखेरि 15% सिया मुसलमानहरू होइन, जस्तो सुन्नी शासकहरू होइन, जस्तो संसारका अमेरिकन कठपुतली सुन्नी शासकहरू हुन्, त्यस्तै यो भारतको बीजेपी र आरएसएस होइन। जस्तो त्यो सुन्नी मुस्लिम र बीजेपी र आरएसएसमा खास फरक छैन, एउटै हो नि यिनीहरू होइन। अब यहाँ कस्तो छ भन्दा त्यो आरएसएसलाई एन्टी इस्लामिक प्रपगन्डा र एन्टी कम्युनिस्ट र एन्टी चाइनिज स्कुलिङमा ब्रिटिस र अमेरिकनहरूले प्रशिक्षित गरेका छन् भने सुन्नी इस्लामिक जस्तो पाकिस्तानी जस्ता शासकहरूलाई एन्टी हिन्दू स्कुलिङमा के भन्दा जस्तो स्थापित गरेका छन्। त्यसकारण यी दुइटै के हुन् भन्दाखेरि तपाईहरुले हेर्दाखेरि देख्दा विपरीत जस्तो देखिए पनि आरएसएस र सुन्नी इस्लामिक शासक, आरएसएस को बीजेपी मोडालिटीका शासकहरू र सुन्नी इस्लामिक शासकहरू उस्तै उस्तै हुन्, जसको नसो पश्चिमासँग जोडिएको छ। त्यसले यति बेला सभ्यतागत रूपमा लडेको को हो त भन्दाखेरि सभ्यताको लडाइँ भनेको इरानी सिया मुस्लिमहरू लडिरहेका छन् र रुसी अर्थोडक्स र स्लाभहरू लडिरहेका छन् सभ्यताको लडाइँ। त्यसले हामीले यो अहिलेको लडाइँलाई हेर्दा यो जोड र कोणबाट तपाईँको बुझ्नुपर्छ। जस्तो अहिले अब यो जस्तो 2 हप्ते यो एकहोरो युद्धविराम भन्नुहोस् होइन, इरान आफ्नो शर्तबाट टसमस छैन। यस सँगसँगै इजरायलले जो लेबनानमाथि आक्रमण गर्यो, सम्भवतः यो युद्ध अब यसमा सबभन्दा अप्ठ्यारोमा के भन्दा इजरायल परेको छ। जस्तो अमेरिकनले अब पहिला जुन अपेक्षा ट्रम्प या ट्रम्पको समूहले राखेको थियो त्यो अपेक्षा उसको पूर्णता होइन। सम्भवतः यो युद्धले अमेरिकाले धेरै ठुलो क्षति बेहोर्यो। त्यो क्षति बेहोरिसकेपछि ऊ पछाडि फर्कन जो खोजिरहेको छ, तर पछाडि फर्कन नदिनका निमित्त इजरायलले जस्तो यो अहिलेको पछिल्लो मध्यस्थताको कुरा चर्चा चल्दा चल्दै हिजो उसले चाहिँ के भन्दा लेबनानमाथि आक्रमण गर्यो। जस्तो इरानको शर्त भनेको यी सबै आक्रमण रोक्ने भन्ने छ होइन। प्रश्न इरानको मात्रै छैन, इरानले मध्यपूर्वमा जो लेबनानदेखि लिएर जो सिया मुस्लिम लडिरहेका छन् मध्यपूर्वमा, जो इजरायली जियोनिस्ट र सिया बीचको लडाइँ छ इरानभन्दा बाहिरको टेरिटोरीमा, त्यो लडाइँ पनि के भन्दा रोक्ने शर्त छ इरानको। तर इजरायलले त्यो आक्रमण चाहिँ गरिरहेको छ र यसले युद्ध विरामलाई अझ होइन, यो कतै अमेरिकन या इजरायलीहरूको शक्ति सञ्चय होइन गर्ने उपाय नभइसकेपछिको शक्ति सञ्चयको पार्ट हो कि भन्ने पनि के भन्दा आशंकाहरू यहाँनिर चाहिँ के भन्दा उब्जिएका छन्। अब तर यो कुरा रसियनहरू र इरानीहरूले नबुझ्ने भन्ने त प्रश्न नै हुँदैन, किनभने उनीहरू युद्ध मैदानमै छन्, उनीहरूले युद्ध गरिरहेका छन्। त्यसले चिनियाहरूको र रसियन इरानीहरूको फरक होइन। जस्तो चिनिया कन्फ्युसियसहरू अथवा चिनिया ताओहरू उनीहरू के भन्दा लडाइँमा छैन, उनीहरू भनेको एडजस्टमा छन्। तर स्लाभ र अर्थोडक्स पनि जियोनिस्टसँग लडेको छ र यता गएर तपाईँको भन्दा सिया मुस्लिमहरू पनि जियोनिस्टसँग लडेका छन्। त्यसैले मैले यहाँनिर तपाईँको चाहिँ भन्न खोजेको के भन्दा, त्यसैले जस्तो हिन्दू हिन्दू पनि सबै एउटै होइन। जस्तो भारतको आरएसएस भनेको त्यही जियोनिस्ट हो। जस्तो नेपालका तपाईँको नेपालको जस्तो राप्रपा होइन, यहाँका जस्तो स्कन्द राधे राधे साई बाबा हरेराम हरेकृष्ण होइन, यहाँको जो एउटा पुराणी प्रवृत्ति मार्फत विकसित छ, यो के हो भन्दा त्यही जियोनिस्टसँगको सम्बन्ध हो यसको होइन। यो यहाँको नेपालको वास्तविक सभ्यता भनेको जस्तो इरानको सिया सभ्यता हो, नेपालको गोरखनाथ परम्परा र देवी परम्परा हो, त्यसको शक्तिमा नै नेपाल एकीकरण भएको। जब यहाँको नाथान्त परम्परामाथि विशेषतः आक्रमण भयो, यो प्रारम्भ जब यहाँ तपाईँको बनारसका पण्डाहरू छिरे, जस्तो कृत्य सुगौली सन्धि गर्ने पनि यी दुवैजना वैष्णव हुन्, यो तपाईँहरूले बुझ्नुहोला। यो गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दाहाल, चन्द्रशेखर उपाध्याय दाहालको खलक पुष्पकमल दाहाल हो र गजराज मिश्रको खलक चाहिँ रविन्द्र मिश्रहरू हुन्। होइन, यो लिगेसी पनि तपाईँहरूले चाहिँ के भन्दा जस्तो शैलेन्द्र कुमार उपाध्याय पनि तपाईँको जो 46 सालभन्दा अगाडि उनी परराष्ट्र मन्त्री थिए शैलेन्द्र कुमार उपाध्याय, उनी पनि के भन्दा यो चन्द्रशेखर उपाध्याय दाहालको खलक हुन् होइन। जब नेपालको तपाईँको दरबारभित्र बनारसीय पण्डाहरू पसे, नाथान्त गुरुहरू कमजोर बने, त्यसपछि ब्रिटिसहरू यहाँ खेल्न तपाईँको झन् के भन्दा खेले। त्यस्तै इस्लामभित्र पनि जहाँ सुन्नी पसेको छ त्यो सुन्नी मार्फत अमेरिकनहरू खेलेका छन्। जस्तो सियाले अमेरिकनहरूलाई खेल्न चाहिँ किन भन्दा दिएको छैन। जस्तो सिरियामा बसर अल असदलाई विस्थापित गर्ने कुरामा पनि टर्कीको बेइमानीले, एर्दोगानको बेइमानीले, एर्दोगान र नरेन्द्र मोदीलाई एउटै चरित्रको रूपमा लिइन्छ होइन। जस्तो अहिले यो मध्यस्थताको चर्चा तपाईँको जुन चल्यो, अब यसमा अहिले पाकिस्तान फ्रन्टमा देखियो, यो स्पेस त भारतले लिन्थ्यो नि होइन। यो त मोदीको के भन्दा इजरायल र तपाईँको झन् के भन्दा भारत भनेको फादरल्यान्ड र मदरल्यान्ड भन्न पुग्यो यो, किनभने त्यो एप्स्टिनसँग जोडिएको छ। ट्रम्पको पनि ठ्याक्कै त्यही हो, होइन? नभए त 1979को इस्लामिक रेभोल्युसनमा त के भन्दा भारतको त सहयोग छ। तपाईँहरूले वीर रमणको काउ बोइज एन्ड र पुस्तक हेर्नुभयो भने त्यहाँको अमेरिकी कठपुतली राजालाई विस्थापन गर्नका निमित्त जुन क्रान्ति इरानमा भयो, सद्दाम हुसेनले पनि बस्न दिएको छैन क्या खामेनीलाई। फ्रान्समा बसेर उनीहरूले चाहिँ के भन्दा इरानमा इस्लामिक रेभोल्युसन चलाए, 1974देखि चलाएको छ। 79मा 5 वर्षमा त उनीहरूले त्यो के भन्दा त्यसमा सक्सेस भए। त्यसमा के भन्दा भारत सहभागी छ, होइन? त्यो काउ बोइज एन्ड र भन्ने वीर रमणको पुस्तकमा त्यो कुरा उल्लेख छ। भनेपछि रुस र भारत 1979को इरानको इस्लामिक रेभोल्युसन र यो अहिलेको जो त्यसको निरन्तरताको सत्ता छ यसमा सहभागी छन्। तर यो सम्बन्ध त कसले बिगार्यो भन्दाखेरि मोदीले बिगार्यो कूटनीतिक रूपमा त, होइन? र अब यसको जस्तो बरु पाकिस्तान त्यति बेलाको यो क्रान्तिका विरुद्ध थियो, होइन? पाकिस्तान इरानी राजाको पक्षमा थियो अमेरिकी केन्द्रमा त्यति बेला रहेको हुनाले, होइन? तर आज त्यो मध्यस्थताको ऊ पाकिस्तानले पक्र्यो, यो त के भन्दा भारतको हातमा आउँथ्यो नि त। अनि त्यसले कूटनीतिमा कति महत्त्वपूर्ण कुरा हुन्छ, कूटनीतिमा सन्तुलन राख्न सकिएन भने त्यसले अन्तर्राष्ट्रिय साख कति गिराउँछ भन्ने कुरा यो अहिलेको तपाईँको के भन्दा भारतको मोदीको वर्ग चरित्रले पनि के भन्दा देखाउँछ, होइन? त्यसले त्यो महत्त्वपूर्ण कुरा हो क्या है। त्यसले यहाँनिर अब तपाईँको के छ भने जस्तो नेपालमा यो जति पनि अहिले देखिए, विशेष त पुराना दलहरू यो भदौ 23 र 24 गते विस्थापित भइसकेपछि यिनीहरूमा अलिकति यिनले बल्ल यिनका घैँटामा यिनले देशभक्ति देख्न थालेछन्। इरानको र यहाँको फरक हो। जस्तो मैले धेरै तपाईँको झन् के भन्दा माओवादी सीमापार आतङ्ककारीहरू, माओवादी हिंसामा आबद्ध रहेकाहरू जो आफूलाई प्रगतिशील भन्छन्, उनीहरूले इरानको जो जनता देशभक्ति रूपमा उभिए त्यसलाई उनीहरूले समर्थन गरे, त्यो स्वागत योग्य कुरा हो। तर हिजोको माओवादी आतङ्कवाद भनेको के हो भन्दा जस्तो इरानको लडाइँ भनेको सभ्यताको लडाइँ, यहाँका कथित नेपालको सभ्यतामाथि आक्रमण गर्ने, जस्तो यहाँको राष्ट्रिय एकीकरणमाथि आक्रमण गर्ने, होइन, जस्तो पृथ्वीनारायण शाहमाथि आक्रमण गर्ने, होइन, यो के भन्दा एकीकरण होइन विस्तार हो भन्ने, यहाँको सभ्यतामाथि आक्रमण गर्ने, यहाँको धर्म संस्कृतिमाथि आक्रमण गर्ने माओवादी जस्ता आतङ्ककारीहरूले कति बुझेर उनीहरूले चाहिँ इरानको देशभक्ति, इरानी जनताको देशभक्ति भावनालाई सम्मान गरे। मैले यो बढी माओवादी आतङ्ककारीहरूलाई भनेको किन भन्दाखेरि यहाँको सभ्यतामाथि सबभन्दा बढी आक्रमण गर्ने चाहिँ माओवादी सीमापार आतङ्ककारीहरू हुन्, होइन। त्यसकारण त्यो इरानको शक्ति भनेको के भन्दा सभ्यता र संस्कृतिको शक्ति हो क्या, होइन। तर नेपालको सभ्यता र संस्कृतिमाथि प्रहार गर्ने त हिजोका माओवादी एनजिओ मोडालिटीबाट आएको तपाईँको झन् एमाले र काङ्ग्रेसहरू हुन्, यहाँको सभ्यतामाथि, यहाँको संस्कृतिमाथि, होइन। जबकि नेपालको यो सभ्यता र संस्कृतिको एजेन्डा बोक्नुभएका योगी नरहरिनाथको कर्मवीर महामण्डललाई 15 सालमा प्रतिबन्ध लगाउने त बीपी कोइराला हो नि, जसको एजेन्डा पृथ्वी पथ र वैदिक समाजवाद थियो। जस्तो योगी नरहरिनाथले स्थापित गर्न खोजेको मूल्य र मान्यता भनेको के भन्दा यही, होइन, यहाँको एकीकरणको जगको त्यो देशभक्तिपूर्ण, होइन, जस्तो अहिलेको इरानी, तपाईँ इरानको आइआरजिसी र इरानी जनतामा जो देशभक्तिपूर्ण भावना छ, जो त्यहाँको सिया सभ्यताको जगमा जसरी इरान आफ्नो सभ्यताको रक्षाका साथ लडिरहेको छ, त्यही हो यहाँ पनि योगीजीले स्थापित गर्नु पर्यो। नेपाल एकीकरणको जगको सभ्यता, संस्कृति र हिमवत खण्डको मूल्य र मान्यतामा उहाँले त्यो जगको आधार स्थापित गर्न राष्ट्रगुरु योगी नरहरिनाथले खोज्नुभएको थियो। त्यसकारण राष्ट्रगुरु योगी नरहरिनाथमाथि दरबारभित्रको राणा केन्द्र र इन्डो पश्चिमा तिनटै सेन्टरबाट चाहिँ आक्रमण भयो। यसरी हामीले चाहिँ के भन्दा बुझ्नुपर्छ। त्यसरी यहाँ जस्तो नेपालको लडाइँ भनेको पनि के हो भन्दा गणतन्त्र राजतन्त्रको होइन कि, किनभने राजा हुँदै राजा महेन्द्र र राजा वीरेन्द्रको हत्या भएन र, होइन। त्यसकारण यहाँ राजतन्त्र र गणतन्त्रको लडाइँ होइन, नेपालको लडाइँ के हो भन्दाखेरि एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो, होइन? पटक्कै होइन राजतन्त्र। किन राजा कसले मारे त, होइन? नेपालको तपाईँको चाहिँ राजा कसले मारे त? राजा त राजा हुँदै मारिएको होइन र, होइन? राजा त तिनी जियोनिस्टहरूले मारे। जस्तो दरबारभित्रको नेपालको जियोनिस्ट भनेको राणा हो क्या, होइन? जस्तो राणाहरू भनेको नेपालको के हो भन्दा जियोनिस्ट हो। त्यसैले जस्तो यो राजा त्रिभुवनप्रति माथि यहाँ लान्छना लगाउने गर्छन् नि, राजा त्रिभुवनले के थियो भन्दा राणासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो। त्यसैले यो रत्नराज्य लक्ष्मी राणाको विवाहमा राजा त्रिभुवन अनुपस्थित हुनुको कारण त्यही थियो। त्यसैले राजा त्रिभुवनप्रति यहाँ घृणा कहिले कसले फैलाउँछन् भन्दा एउटा भारतीय इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकाहरू, आइबीसँग जोडिएकाहरू। किनभने जस्तो पहिला पटेलले हिन्दुस्तानको राजा हुनुहोस् भनेर प्रस्ताव राखे, त्यो कुरा पनि त्रिभुवनले अस्वीकार गरिदिनु भयो। त्यसपछि नेहरूले 7 बुँदे प्रस्ताव पठाए, नेपालको परराष्ट्र रक्षा सबै के भन्दा भारत नियन्त्रित हुनुपर्ने भनेर। त्यति बेलाको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो दिल्ली रमण रेग्मी। त्यो 7 बुँदे प्रस्ताव 1954 सन् 1954 को द हिन्दूमा छापिएको छ। यस्तै तपाईँको अप्रेल हो कि मार्चको कुन छ होइन, त्यो मलाई ठ्याक्कै त्यो महिना र डेट भएन, तर 1954 को द हिन्दूमा त्यो छापिएको छ 7 बुँदे। त्यो जस्तो मेरो बीपी बाइबल कङ्ग्रेस र नारायण रेड्डी हत्याकाण्ड दुईटै पुस्तकमा मैले त्यो उल्लेख गरेको छु। त्यो प्रस्ताव पनि के भन्दा त्रिभुवनले अस्वीकार गरिदिनु भयो, नेहरूको त्यो प्रस्ताव पनि। त्यसपछि अब राणाहरूलाई दुईटा छ आक्रोश, एउटा त राणाहरू विरुद्ध त्रिभुवनले चाहिँ के भन्दा नेतृत्व लिइदिनु भयो, राणाहरूप्रति त्यो आक्रोश भयो। अब इन्डियनको त्रिभुवनप्रतिको आक्रोश के भयो भन्दा यत्रो हिन्दुस्तानको राजा बन भन्दा पनि मानेन होइन। अब नेहरूको पनि के भयो भन्दाखेरि त्यत्रो प्रस्ताव भुटानी मोडलको प्रस्ताव लैजाँदा पनि मानेन। त्यसपछि उनीहरूले के भन्दा कन्सपिरेन्सी थ्योरी प्रयोग गरे है, र त्यो प्रयोग गर्नेहरूले इरानी जनतामा देशभक्ति देख्छन् यहाँ होइन। त्यसैले इरानी जनताको देशभक्ति भनेको सभ्यताको आधारको देशभक्ति हो। जस्तो अब यहाँ तक यहाँ के भन्दा जस्तो माओवादी सीमापार आतङ्ककारीहरू भनेको यहाँ खडा गरेको त के हो भन्दाखेरि यहाँको सभ्यता समाप्त गर्नका निमित्त हो होइन। यहाँको सभ्यता एकीकरणको जग होइन, यहाँको धर्म संस्कृति समाप्त गर्नका निमित्त तयार गरिएको यो चर्चले तयार गरेको जियोनिस्टहरू। त्यसैले यो राष्ट्रवाद नक्कली हो। फेरि यो प्रश्न माओवादीको मात्रै होइन, तपाईँहरूलाई अर्को यहाँ पृथ्वीनारायण शाहको तस्बिर बोकेर हिँडेको छ भनेर तपाईँहरूले चाहिँ त्यसलाई फेरि देशभक्त नभन्नु। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, यो पनि जियोनिस्ट हो होइन। जस्तो यसको यो एकीकरणको सभ्यताको सँग यो जोडिएको छैन कि यो कोसँग जोडिएको छ त भन्दा आइडियोसँग जोडिएको छ। जस्तो यसको तपाईँको चाहिँ परमधाम कहाँ हो त भन्दा यसको परमधाम भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ जियोनिस्ट इजरायल हो, आइडियोमा इजरायल पनि छ होइन। अब अर्को रह्यो कङ्ग्रेस, यो भनेको त के भन्दा स्वयं नेपाल एकीकरण होइन विस्तार हो, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भनेर लेख्ने बीपी कोइरालालाई आदर्श मान्ने पार्टी हो होइन। यो कस्तो हो भन्दाखेरि जस्तो यिनीहरूले अहिले उठाइरहेको तपाईँको हिन्दुत्वको कुरा के हो भन्दाखेरि सुन्नी मुस्लिमको इस्लाम जस्तो आरएसएस मोडलको हिन्दुत्व हो क्या, यो एकताको जगको हिन्दुत्व होइन। त्यसकारण लडाइँ यहाँनिर हो होइन। जस्तो यहाँ अहिले विभिन्न तपाईँले चाहिँ देख्नुहुन्छ नि हिन्दूको ब्यानरमा यहाँ जति पनि छन् नि त्यो नेपाली सभ्यताको लडाइँका निमित्त होइन, तिनीहरू त्यो पोस्टर मात्र तिनीहरूले बोकेको। त्यसकारण यो जस्तो इरानी सभ्यताको कुरा गर्दा सिया सभ्यता, जस्तो नेपालको सभ्यताको कुरा गर्दा नेपालको के भन्दा गोरखनाथ र देवी परम्परा, यो सभ्यता हो, हिमवत खण्डको सभ्यता हो नेपालको होइन। त्यो किराँत सिराँत भनेर छुट्टै लिएर हिँडेका छन् नि, त्यो हिमवत खण्डभन्दा बाहिर होइन क्या होइन। जस्तो किराँतकालीन इतिहास भनेको कस्तो हो भन्दा महाभारतको युधिष्ठिरकालीन इतिहास, जस्तो श्रीकृष्णकालीन इतिहास जस्तो हो होइन। त्यो लिखित इतिहास छैन, लिखित इतिहास नेपालको लिच्छवीकालबाट यता हो होइन। त्यसले जस्तो पूर्वमा उनीहरूले हर्क साम्पाङलाई अहिले किन उभ्यायो भन्दा ब्रिटिस MI6लाई किन उभ्यायो भने त्यो हिमवत खण्डको सभ्यताका विरुद्ध उनले बोक्दाखेरि येलम्बर बोक्छन् नि। जस्तो तपाईँ यो पूर्वतिरको यो हेर्नु होला तपाईँहरूले यो होइन, उनीहरूले बोक्दाखेरि के भन्दा येलम्बर बोक्ने र नेपाल पुनः एकीकरणको गोरखनाथ सभ्यतामाथि अघोषित रूपमा आक्रमण गर्ने, घोषित रूपमा गर्न सक्दैनन्, अघोषित रूपमा। त्यसकारण उनीहरूले अब प्रपन्नाचार्यको किराँतकालीन इतिहासको कुरा गर्यो भने हिन्दूकरण गर्यो भन्ने कि, किनभने प्रपन्नाचार्यले त त्यो एकीकरणसँग जोड्नु भएको छ, होइन? त्यो चाहिँ नबोक्ने, इमान सिंह चेम्जोङको कुरा गर्ने, अनि गएर कुरा गर्ने के भन्दा यलम्बरका कुरा गर्ने, अनि प्रपन्नाचार्यलाई हिन्दूकरण गर्यो भन्ने। यो एकदम बुझ्न जरुरी छ कि यो पूर्वमा किराँत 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 भन्नेहरू एक थरी छन्, होइन? तर पृथ्वी पथ र वैदिक समाजवाद नबोक्ने, यहाँको सभ्यताको कुरा नबोक्ने, बाहिरका कुरा गर्ने, होइन? त्यसकारण मूल कुरा सभ्यता। जस्तो पुष्पलालले कहाँ आक्रमण गरेको छ? नेपाल एकीकरणमाथि आक्रमण गरेको छ उसले क्यापुचिन पादरीको शैलीमा, होइन? तपाईँले पुष्पलालको छानिएको रचनाहरू हेर्नुहोस्, होइन? उसले शिव जङ्गली थिए, जिसस क्राइस्ट प्रगतिशील भनेर लेखेको छ, होइन? त्यो तत्त्वले कहिल्यै पनि नेपाल एकीकरणको जगको सभ्यता र संस्कृतिको एजेन्डा बोक्न सक्दैन। र माओवादी आतङ्ककारीहरू अर्थात् यहाँको वामपन्थी फोबिया ठ्याक्कै त्यही हो भने। अब तपाईँको रह्यो यहाँ प्रजातन्त्रको आवरणमा रहेको कङ्ग्रेस भनेको के हो भन्दा त्यो एउटै हो ठ्याक्कै ब्रिटिसहरू जस्तो। अब बीपी कोइराला त स्कटिस चर्चमा पढेका भए उनको आफ्नै भोला चटर्जीले लिएको बीपीका अन्तर्वार्ताहरूको सङ्गालो भन्ने पुस्तकमै उनले चाहिँ खुला रूपमा भनेका छन्, होइन? अब उनको पनि के भन्दा एकीकरणमाथिको प्रहार हो क्या। जस्तो पुष्पलालको पनि एकीकरणमाथिको प्रहार हो, बीपीको पनि एकीकरणमाथिको प्रहार हो, र माओवादी आतङ्ककारीहरूको पनि नेपालको एकीकरण र यहाँको सभ्यता र संस्कृतिमाथिको प्रहार हो। राप्रपा भन्ने आइडियावालाको पनि यहाँको एकीकरण र सभ्यता र संस्कृतिमाथि प्रहार हो। त्यसकारण यो पंक्तिको समूल नष्ट र समाप्ति र सेनाभित्रको राणा केन्द्र र दरबारभित्रको रत्नराज्य लक्ष्मी राणाको महेन्द्र मन्जिलको CIA MI6 केन्द्र, त्यो तपाईँको जुन रत्नराज्य लक्ष्मी राणाको सेन्टर भनेको के भन्दा CIA र MI6 centre हो क्या। जस्तो यहाँ तपाईँको केही समय पहिला राजावादी आवरणमा देखिए नि, जस्तो यो मैले नामै लिनुपर्दा जस्तो सुरेश आचार्य, रमा सिंह, होइन, जस्तो खगेन्द्र गिरी कोपिलाहरूले उहाँहरूले लेख्नु भने इरानको शाह राजा र नेपालको राजतन्त्र विस्थापनलाई सँगसँगै जोड्न आयो कि यिनीहरूले अमेरिकन कोणबाट, आरएसएसको कोणबाट आयो त्यो। जबकि इरानको शाह राजा अमेरिकन कठपुतली भएको हुनाले चाहिँ विस्थापित भए, नेपालको राजा अमेरिकन कठपुतली नबनेको हुनाले नेपालको राज संस्थामाथि आक्रमण भयो, दरबार हत्याकाण्ड भयो, त्यसपछि राज संस्था विस्थापित भयो। जस्तो तपाईँको जेम्स एफ मोरियाटीले राजा ज्ञानेन्द्रलाई भाग्नु पर्ला भनेर दिएको तपाईँको जुन के भन्दा धम्की त त्यो प्रश्न रेकर्डमा छ। तर यिनीहरूले कहाँ जोड्यो भन्दा इरानको तपाईँको जुन के भन्दा त्यो अमेरिकन कठपुतली राजासँग नेपालको तपाईँको जुन राज संस्थासँग जोड्नेहरू को हुन् भन्दा त्यही जियोनिस्ट राणा केन्द्रका राजा वीरेन्द्र हत्या गर्ने, दरबार हत्याकाण्ड गराउने सेन्टरका मान्छेहरू। यो यसरी कन्सपिरेन्सी थ्योरी र राप्रपा त्यही सेन्टरको मान्छे हो क्या। तपाईँ यो भन्नुहोस्, जस्तो नेपालमा यो जति पनि छन् नि दिपेन्द्रले मारे भनेर लेख्ने बोल्ने र त्यसलाई डकुमेन्टेसन गर्नेहरू, तिनीहरू भनेका के हुन् भन्दा त्यही इस्लामिक सुन्नीहरू जस्तै हुन्। देख्दा अब धर्मको कुरा पनि गरेका हुन्छन्, त जस्तो सुन्नीले पनि इस्लामको कुरा त गरेका हुन्छ, देख्दा धर्मको कुरा पनि गरेका हुन्छन्, यसो संस्कृति बोके जस्तो कुरा पनि गरेका हुन्छन्, तर सेन्टर के हो भन्दाखेरि सेन्टर जियोनिस्ट हो। जस्तो सुन्नीहरूको सेन्टर जियोनिस्ट हो, सुन्नी शासकहरूको, म सुन्नी जनमतको भन्दिनँ, त्यस्तै नेपालमा दिपेन्द्रले मारे भन्नेहरूको सेन्टर के हो भन्दा जियोनिस्ट हो, त्यो महेन्द्र मन्जिल हो। महेन्द्र मन्जिल भनेको जियोनिस्टको सेन्टर हो, दरबारभित्रको है, दरबारभित्रको महेन्द्र मन्जिल भनेको जियोनिस्टको सेन्टर होइन। त्यसकारण जस्तो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स के हो भन्दा जियोनिस्टको सेन्टर हो क्या। जस्तो नेपालमा तपाईँको के भइदियो भन्दा सेनाभित्र उनीहरू प्रवेश गरे राणाहरू मार्फत। त्यसकारण मैले जहिले पनि भन्छु नि, राणाको घरमा आँगनमा कहिले पनि राष्ट्रियता हुँदैन र कोइरालाको घरमा आँगनमा राष्ट्रियता हुँदैन। यो मैले सबैलाई भनेको होइन, होइन। त्यस लडाइँ चाहिँ नेपालको लडाइँ चाहिँ यो हो। त्यसले आज इरान के को बलमा लडेको छ त भन्दा आज इरानको शक्ति के हो भन्दा सभ्यता हो, होइन। जस्तो आज नेपालको पनि शक्ति के हो भन्दा सभ्यता हो। त्यो सभ्यतालाई मटियामेट पार्नका निमित्त नै भारतले नेपालमा के चलायो? पहिलो चरणमा काङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलायो, किनभने त्यो कङ्ग्रेस पनि एकीकरण विरोधी हो। बीपीका दस्तावेजहरू हेर्नुहोस् न, यहाँ त दस्तावेजै पढ्दैन, होइन, यहाँ त दस्तावेजै पढ्दैन है। यहाँ बीपी बीपी भनेर हिँड्ने तपाईँको यो जियोनिस्टहरू हुन् है।
जो अझ यो तपाईँ खतरनाक के छ भन्दा कङ्ग्रेसले त बीपी मान्छ एउटा कुरा, राजावादी आवरणको बीपी भन्ने जस्तो खतरनाक चाहिँ तपाईँको चाहिँ अरू होइन। किन भन्दा यो जियोनिस्ट हो र तपाईँको किन भन्दा कङ्ग्रेसले त दुई पटक नै राजा मार्न खोजेको र संयोग बीपीकै भाइ गिरिजाप्रसाद रहेको अवस्थामा नेपालको दरबार हत्याकाण्ड भएको छ होइन। यसरी तपाईँको के भन्दाखेरि नेपालमा एकीकरण विरोधीहरूले, नेपालको सभ्यता र संस्कृति विरोधीहरूले नेपालको राज्य सत्ता दरबारदेखि सेनादेखि पार्टीसम्म उनीहरूले यसरी कब्जा गरे। त्यसैले नेपालको लडाइँ भनेको के भन्दा एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ होइन। त्यसलाई हामीले जहिले पनि के भन्दा हामीले राजतन्त्र र गणतन्त्रको रूपमा हेरेका छैनौँ। मैले तपाईँलाई भने नि, अहिले पनि नारायण हेटीभित्रको महेन्द्र मन्जिल भनेको त्यो MI6 र CIA को सेन्टर हो, त्यसको सेन्टर रत्न हो। यो भन्ने हिचकिचाउनु हुँदैन। यो जो इरानको राजतन्त्र र नेपालको राजतन्त्रलाई तुलना गर्नेहरू त्यही सेन्टरका हुन् होइन। मैले जस्तो यो दुई तिनजनाको नाम लिनै पर्ने भएर लिएँ कि अनि यिनीहरू जस्तो नेपालको हिन्दुत्वलाई तपाईँको आरएसएससँग जोड्नेहरू के हुन् भन्दा त्यही सेन्टरका हुन् होइन। जस्तो सिया र सुन्नीहरू इस्लाम हुँदाहुँदै पनि उनीहरूको सभ्यता फरक छ, त्यस्तै नेपालको गोरखनाथ परम्परा, शैव परम्परा र भारतको फरक छ होइन। जसरी आज संसारका 85% सुन्नी मुस्लिम शासकहरू अमेरिकी दलाल हुँदाहुँदै पनि 15% सिया सभ्यता बोकेका इरानीहरू अमेरिकी साम्राज्यवादसँग लडेका छन् र अमेरिकनलाई घुँडा टेक्ने अवस्थामा पुर्याएका छन्। त्यस्तै होइन, नरेन्द्र मोदी अमित शाहका पुर्खाहरू ब्रिटिसको के भन्दाखेरि तलुवा चाट्ने समयमा, अर्थात् 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसले 1000 वर्ष भारतमा शासन गर्दा पनि नेपाल त्यो हिमवत खण्डीय सभ्यताको गोरखनाथ धाराले चाहिँ नेपालमा, नेपाल अर्थात् यो क्षेत्र त्यति बेला सुरक्षित रहनुको कारण के भन्दा त्यो सभ्यताको कारण हो। त्यो सभ्यता र संस्कृतिको लडाइँको कारण, त्यो देशभक्ति भावनाको कारण यो सुरक्षित रह्यो। भारत 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसको गुलाम हुँदा पनि किन नेपाल रहिरह्यो? नेपाल लडेर फेरि नेपाल के भन्दा हार्ड स्टेट हो, भारत जस्तो सफ्ट स्टेट होइन। भारत एकीकरण भएर बनेको राष्ट्र होइन कि नेपाल एकीकरण भएर बनेको राष्ट्र हो। तथापि अहिले नेपाल बफर स्टेटको रूपमा छ, तर हार्ड बफर स्टेट हो नेपाल, जस्तो चीन एकीकरण भएर बनेको राष्ट्र। त्यसले यो फरकपना हो होइन। त्यसले सभ्यता, संस्कृति र देशभक्तिलाई तपाईँ हामीले हेर्दाखेरि यो एउटा कोणबाट हेरेर चाहिँ हुँदैन। त्यसैले हामीले पटक पटक पृथ्वी पत्र वैदिक समाजवादको धाराको कुरा उठाएको कारण के भन्दा यहीँनिर हो। त्यसकारण हामीले नेपाल एकीकरणको त्यो जगको धारा उठाएको हुनाले जस्तो हिन्दुत्वको खोल ओढेका आरएसएसका पहेँलो कात्रोधारीहरू त्यो हामीमाथि प्रहार गर्न किन आउँछन् त? यिनीहरूको नसो भनेको जियोनिस्टसँग छ, जस्तो इजरायलीहरूसँग छ होइन। जस्तो आरएसएसका पहेँलो कात्रोधारीहरू भनेको वास्तविक जियोनिस्टहरू होइन। यो के भन्दाखेरि आम जस्तो सेनाभित्र पनि तपाईँको के हो भन्दाखेरि यो जङ्गबहादुर राणा पछिको सेना भनेको त्यो एकीकरणको लिगेसीको सेना होइन कि, त्यो पोस्टर मात्रै पृथ्वीनारायण शाहको होइन। यो त के भन्दा जियोनिस्ट भइसकेको सेना हो होइन। यो त के भन्दा रगत एउटा दलाल भइसकेको सेना हो होइन। यो त एउटा मुर्दा भइसकेको सेना हो जसमा देशभक्ति भन्ने नै छैन होइन। देशभक्ति भनेको त त्यो इरानको आइआरजिसीको देशभक्ति हो होइन, त्यो इरानी जनताको देशभक्ति हो होइन। त्यसले अहिलेको यो सभ्यतागत लडाइँलाई हेर्दाखेरि हामीले यो जोड र कोणबाट हेर्दा, त्यसैले हामीले वैदिक तपाईँको साम्यवादको मार्गलाई हामीले चाहिँ किन उठाइराखेको, हामीले गोरखनाथ धाराको मार्गलाई किन उठाइराखेको, हामीले पृथ्वी पथलाई किन उठाइराखेको, यो एजेन्डा उठाउँदा उठाउँदै हामीले राजावादी आवरणका जियोनिस्टहरूमाथि प्रहार हामीले किन गरिरहेका छौँ भन्दा त्यो महेन्द्र मन्जिलको राणा केन्द्र, त्यो सिआईको केन्द्र हो, त्यो MI6 को केन्द्र हो होइन, त्यो नेपाल एकीकरण विरोधी केन्द्र हो होइन। जो रत्नराज्य लक्ष्मी राणाको केन्द्र भनेको नेपाल एकीकरण विरोधी केन्द्र हो। त्यसकारण यो लडाइँ भनेको एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ। त्यसैले यहाँ प्रश्न काङ्ग्रेस, एमाले, माओवादीको कुरा मात्रै होइन कि प्रश्न राजतन्त्र या गणतन्त्रको मात्रै होइन, एकीकरण पक्षधर र विरोधी बीच। र नेपालको तपाईँको झन् के भन्दा देशभक्तिको जग के हो भन्दा नेपाल एकीकरणको जगको पृथ्वीपथ हो र गोरखनाथ र देवी परम्परा बोकेर जो गोर्खाली सेनाले नेपाल एकीकरण गरेको थियो, जय जय काली जय जय गोरख, त्यो जग हो नेपालको एकीकरणको, नेपालको देशभक्तिको जग।
त्यसलाई यहाँ कमजोर बनाइयो। किनभने दरबारभित्र के भन्दा पण्डाहरू पछि मैले तपाईँलाई अघि नै भने नि, भगवन्तनाथको पुस्तक लेख्दा एकजना अब प्रोफेसर एकदम चल्दा फिर्दा, मैले नाम भनिनँ, वाल्मिकी क्याम्पसमा को प्रोफेसर भइसकेका मान्छे होइन, अब उहाँलाई भगवन्तनाथ भन्ने नै थाहा छैन। भनेपछि नेपालको तपाईँको जुन यो छ होइन आजको अवस्था, त्यसले हामीले हेर्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।